इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रहरीले 40 मिनट रोकेर सोधपुछ गरेका विवादित व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सुकुम्बासी उचाल्न सुरु गरेका छन्। नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिज प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन लहरो तान्दा पहरो गर्जिने अवस्थामा पुगेको छ। लिज प्रकरणमा सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको छ भने यस प्रकरणले तत्कालीन प्रधानमन्त्री द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाललाई समेत तान्ने सम्भावना रहेको उच्च प्रहरी स्रोतले दावी गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अचार बनाइदिने भन्दै चेतावनी दिएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सिद्धाउन शाहले योजना बनाए त्यसको प्रतिकार गर्ने अभिव्यक्ति दिएका हुन्। काठमाडौँ महानगरपालिकाभित्र मिचिएको सार्वजनिक तथा सरकारी जग्गा फिर्ता ल्याउन काठमाडौँ महानगरपालिकाले विशेष अभियान सुरु गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी बहिनी भनेका छन्। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकलाई आइतबार सम्बोधन गर्दै उनले आन्दोलन र शान्तिपूर्ण प्रदर्शनका लागि कसैको अनुमति नचाहिने बताएका छन्। एमाले नेता महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल जेनजीहरूसँग निरीह बनिरहेको टिप्पणी गरेका छन्। आफ्नै अगाडि जेनजीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली दिने गरेको उनको दावी छ। शिक्षा मन्त्री महावीर पुनले सरकारी सेवामा कार्यरत शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूलाई राजनीतिक गतिविधिमा संलग्न नहुन ध्यानाकर्षण गराएका छन्। कुलमान घिसिङको नेतृत्वमा गठन गर्न लागि नयाँ राजनीतिक पार्टीको नयाँ नामसहित सहमति जुटेको दावी गरिएको छ। सुरुदेखि उज्यालो नेपाल पार्टी नामकरणको गृह कार्य भएकोमा अन्तिममा आएर नेपाल जनसेवा पार्टी राख्ने टुङ्गो भएको स्रोतले बतायो। नक्कली भुटानी शरणार्थी ठगी सम्बन्धी कसुरका एकजना फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको फतुवा हर्षा 9 का 42 वर्षीय निराजन भनिने निरञ्जन कुमार खरेल रहेको बताइएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गरेका छन्। आइतबार गृह मन्त्रालयमा भएको द्विपक्षीय भेटमा प्रतिनिधि सभा निर्वाचनको शान्ति सुरक्षा लगायतका बारेमा कुराकानी भएको छ। मधेस प्रदेश प्रमुखले सबैभन्दा ठूलो दल एमाले नेतृत्वमा सरकार गठनको आशंका बढेपछि त्यो प्रक्रिया रोक्नका लागि अन्य दल एकीकृत भएका छन्। जेनजी आन्दोलनको क्रममा प्रहरीको हत्या गरेको आरोपमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरेको दोबानेका इन्द्रबहादुर राई छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ टोलीले पक्राउ गरेको हो। नक्सालको भाटभटेनी सुपरमार्केट भत्काउने क्रममा 3 जना घाइते भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पार्टी दर्ताका लागि आवश्यक पर्ने थप कागज लिएर निर्वाचन आयोग पुगेका छन्। वर्षमान पुन, राजेन्द्र प्रसाद पाण्डे लगायतका नेताहरू आइतबार निर्वाचन आयोग पुगेर थप कागजात बुझाएका हुन्। काठमाडौँ महानगरपालिका अन्तर्गत वातावरण व्यवस्थापन विभागले खुला ठाउँमा प्लास्टिकजन्य वस्तु बाल्न प्रतिबन्ध लगाएको छ। चिसो बढेर फोहोर प्लास्टिक र अन्य वस्तु खुला ठाउँमा बाल्ने क्रम बढेको जनाउँदै महानगरले यस्ता वस्तु बाल्न रोक लगाएको जनाएको हो। गुल्मी दरबार गाउँपालिका 1 बोटे गाउँकी 50 वर्षीय दिलकुमारी बोटे मृत अवस्थामा फेला परेकी छन्। आइतबार साँझ समयमा स्थानीय बोक्सीरह भन्ने स्थानमा उनको शव फेला परेको प्रहरी जिल्ला अधिकारी कार्यालय गुल्मीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपालिको महाधिवेशन आफ्नो निर्देशनात्मक मन्तव्यपछि बिना छलफल सकिने बताएका छन्। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रहरीले 40 मिनट रोकेर सोधपुछ गरेका विवादित व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सुकुम्बासी उचाल्न सुरु गरेका छन्। हिंसात्मक अभिव्यक्ति र भड्काउ भाषण गरेको उनले सुकुम्बासी बस्तीमा डोजर चलाए बालेनको निजी घर घेर्न र उनकी पत्नीलाई समेत आक्रमण गर्न उक्साइरहेको भाषणबाजीको भिडियो छरपष्ट छ। सबै दल चाहेका प्रसाईको व्यावसायिक उठान ससुराली पक्षलाई माओवादीको युद्धमा जनसेना लगाएर सम्पत्ति कब्जा गरेको आरोप लागेको थियो। उनी माओवादी, एमाले, राजावादी हुँदै अहिले मातृभूमि बचाउ अभियानका नाममा जनता भड्काउने गतिविधिमा सक्रिय देखिएका छन्। मक्सिर 7 गते आन्दोलनको घोषणा गरेका प्रसाईले सुकुम्बासी बस्ती भत्काउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रयास सफल हुन नदिने बताएका छन्। आइतबार बिहान मनोहराको सुकुम्बासी बस्तीमा कोण सभा गर्दै प्रसाईले बालेन र राजु पाण्डे विरुद्ध लड्न आफूले सहयोग गर्ने बताए। उनले बालेनमाथि विभिन्न आरोप लगाउँदै सुकुम्बासी बस्तीमा महानगरको डोजर आउनुभन्दा पहिले बालेनको घरमा पुगेर श्रीमती र परिवारलाई बाहिर निकाल्न पनि उक्स्याए।
व्यवसायी तथा स्वघोषित सामाजिक अभियन्ता दुर्गा प्रसाई पछिल्ला महिनामा आफ्नो उत्तेजनापूर्वक अभिव्यक्ति र हिंसात्मक चेतावनीको कारण पुनः चर्चामा आएका छन्। राजनीतिक परिवर्तन, धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध आक्रामक भाषण गर्दै आएका प्रसाईको कथनले मुलुकभर विवाद र ध्रुवीकृत तीव्र पारेको छ। प्रसाईले हालै काठमाडौँमा आयोजना गरेको आमसभामा राजनीतिक दलका नेताहरूले देश बर्बाद पारेका छन्, यदि अब पनि सुधार भएन भने घुँडा तोड्ने बेला आउँछ भन्ने वक्तव्य दिएका थिए। उनको यस्तो धम्कीपूर्ण अभिव्यक्तिलाई कानुन व्यवस्था र लोकतान्त्रिक मूल्य विरुद्धको संकेतको रूपमा लिएको थियो। यसअघि पनि उनले सिंहदरबार र बालुवाटार घेराबन्दी गर्ने चेतावनी दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष रूपमा लक्षित गरेका थिए। ती अभिव्यक्तिपछि प्रहरीले उनलाई निगरानीमा राख्दै राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक सम्पत्ति क्षति सम्बन्धी अनुसन्धान अघि बढाएको थियो। प्रसाईको राजनीतिक अभियान मुख्यतः राजतन्त्र पुनर्स्थापना, नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने मागमा केन्द्रित रहँदै आएको छ। उनले सङ्घीयता र धर्मनिरपेक्षतालाई विदेशी षड्यन्त्रको परिणाम भन्दै अस्वीकार गर्ने र जनतालाई सडकमा उतार्ने आह्वान गर्दै आएका छन्। यस्ता अभिव्यक्तिले नेपालको विविधतामूलक सामाजिक संरचना र वैधानिक व्यवस्थासँग टकराव उत्पन्न गरेको विशेषज्ञहरूको टिप्पणी छ। उनका आन्दोलनहरू प्राय हिंसात्मक स्वरूप लिने गरेका छन्। यस वर्ष चैतमा अन्त्यमा संसद भवन परिसरमा भएको प्रदर्शनमा उनको समर्थकले तोडफोड र आगजनी गरेका थिए। सो घटनामा 2 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर 12 दिनको म्यादमा अनुसन्धान बढाएको थियो। राजनीतिक विवादसँगै प्रसाईका व्यावसायिक गतिविधि पनि आलोचनाका केन्द्र बनेका छन्। झापा स्थित बीएनसी मेडिकल कलेजका सञ्चालकका रूपमा परिचित प्रसाई ब्याङ्कको ऋण असुली नहुने, अनियमित कारोबार तथा कर छल जस्ता आरोप लाग्दै आएका छन्। आलोचकहरूका अनुसार आर्थिक विवादमा अड्किएका उनले जनभावनालाई उक्साउने भाषण मार्फत ध्यान अन्यत्र मोड्ने प्रयास गरिरहेका छन्। नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिज प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन लहरो तान्दा पहरो गर्जिने अवस्थामा पुगेको छ। लिज प्रकरणमा सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको छ भने यस प्रकरणले तत्कालीन प्रधानमन्त्री द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाललाई समेत तान्ने सम्भावना रहेको उच्च प्रहरी स्रोतले दावी गरेको छ। केही दिनभित्र यसमा ठूलै नेताहरू पक्राउ पर्न सक्छन्, उच्च स्रोतले भन्यो। यस प्रकरणमा जग्गा सम्झौता सम्बन्धी बोलपत्र जारी भएको बेला 2073 असारमा प्रधानमन्त्री केपी शर्मा ओली थिए भने गृहमन्त्री शक्तिबहादुर बस्नेत थिए। 2074 वैशाखमा यस सम्बन्धी प्रस्ताव स्वीकृत हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए भने गृहमन्त्री विमलेन्द्र निधि थिए। जग्गा लिजमा दिने निर्णय सचिव स्तरमै भएको भए पनि त्यसमा ट्रस्टका संरक्षक र अध्यक्षको मिलेमतो रहेको दावी प्रहरीको अनुसन्धान अधिकारीले जनाएको छ। नेपाल ट्रस्ट ऐन अनुसार त्यसबेला प्रधानमन्त्री संरक्षक र गृहमन्त्री अध्यक्ष रहने व्यवस्था रहेको थियो। नेपाल ट्रस्ट सञ्चालक समितिले दरबार मार्गको 1 रोपनी 14 आना जग्गा भाडामा दिने प्रस्ताव 2071 साउन 28 गते स्वीकृत गरेको थियो। ट्रस्टले त्यसको करिब 2 वर्षपछि लिजका लागि सार्वजनिक सूचना निकाल्दै बोलपत्र आह्वान गरेको थियो। बोलपत्रमा 6वटा कम्पनीको प्रस्ताव बारे पनि यति होल्डिङ्स अन्तर्गतको थामस सेकु ट्रेडिङले ठेक्का पार्ने गरी मापदण्ड मिलाएको उच्च अधिकारीहरूको दावी गरेका छन्। यसमा नेपाल ट्रस्टका तत्कालीन संरक्षक प्रधानमन्त्री केपी शर्मा ओली र दाहाल र तत्कालीन अध्यक्ष गृहमन्त्री बस्नेत, गृहमन्त्री निधि पनि मुछिएको प्रमाण भेटिएको दावी अधिकारीहरूको छ। थामस सेर्कुले सुरुमा दरबार मार्गको जग्गा भाडामा लिन 6 अर्ब 26 करोड रुपियाँ प्रस्ताव गरेको थियो। यद्यपि केही समयमै अर्को पत्र पठाउँदै आफूले त्यति रकम प्रस्ताव नगरेको दावी उसले गरेको थियो। थामस सेर्कुले रकम निकै घटाएर नयाँ प्रस्ताव पठाएको थियो, जसलाई ट्रस्टले स्वीकार गरेको देखिन्छ। त्यो बेला दोस्रो प्रतिस्पर्धी चाख स्टिल इन्डस्ट्रिजले 62 करोड 24 लाख रुपैयाँ र अदृश्य लियोनज देवीले 26 करोड 28 रुपैयाँका लागि प्रस्ताव गरेका थिए। अन्ततः थामस सेर्कु 1 अर्ब 40 करोड रुपैयाँमा सम्झौता गरिएको थियो। यसमा सरकारलाई करिब 5 अर्ब रुपैयाँको घाटा भएको थियो। शिक्षा मन्त्री महावीर पुनले सरकारी सेवामा कार्यरत शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूलाई राजनीतिक गतिविधिमा संलग्न नहुन ध्यानाकर्षण गराएका छन्। आइतबार ध्यानाकर्षण सम्बन्धी सर्कुलर जारी गर्दै मन्त्री पुनले कुनै पनि पेसागत ऐनहरू त्यस्तो सेवामा कार्यरत कसैलाई पनि पेसागत हकहित र अधिकार प्राप्तिको सौदाबाजी गर्ने बाहेक अन्य राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार नदिएको उल्लेख गर्दै राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने सम्मको कानुनी कारवाही हुने व्यवस्था रहेको विषयमा ध्यानाकर्षण गराएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी बहिनी भनेका छन्। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकलाई आइतबार सम्बोधन गर्दै उनले आन्दोलन र शान्तिपूर्ण प्रदर्शनका लागि कसैको अनुमति नचाहिने बताएका छन्। उनले प्रधानमन्त्री कार्कीलाई सम्बोधन गर्दै जेनजी बहिनीको संज्ञा दिए। जेनजी बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, तर सडकमा उत्रिन कसैको स्वीकृति चाहिँदैन उनले भने। ओलीले सरकार र प्रशासनमाथि कटाक्ष गर्दै अहिले केहीले संविधान र कानुनलाई व्यवस्था गरेर निर्णय लिइरहेको बताए। सडकमा उत्रिन कसैको स्वीकृति चाहिँदैन, जसले देश जलाए अहिले उनै देश चलाइरहेका छन्।
उनले भने, हामी विरोध गर्छौं तर आगो लगाउन सडकमा जाँदैनौं, शान्तिपूर्ण प्रदर्शन हाम्रो हक हो। उनले अन्तरिम सरकार र प्रशासनलाई कुनै विरोध र आन्दोलन अनुमति लिएर नहुने पनि बताए। प्रशासनलाई आन्दोलन इजाजत लिएर मात्रै हुने भए नियम हुँदैन, यदि स्वीकृति नदियो भने आफ्नै सडकमा उत्रिन्छौँ उनले भने। संविधानमाथि प्रजिओको आदेश हुँदैन, संविधानभन्दा माथि कोही हुन सक्दैन। उनले आफूहरू जेल नेल भोगेर आएकाले जिम्मेवार रूपमा प्रस्तुत हुने बताए। जिम्मेवार राजनीतिक शक्ति जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ। हामीले बलिदान, जेल र भूमिगत अनुभूतिहरू भोगेर ल्याएका अधिकारलाई त्यहीँ छोड्दैनौँ उनले भने। ओलीले केहीले विरोधलाई हिंसात्मक बनाउने काम गरिरहेको दावी गर्दै यस्ता गतिविधि र काल्पनिक प्रचार प्रसारप्रति सचेत हुन सबैलाई आग्रह गरे। जिम्मेवार राजनीतिक दलले शिष्ट र मर्यादित भाषामा विवाद प्रस्तुत गर्नुपर्ने बताउँदै उनले जनताका जायज मागहरू शान्तिपूर्ण रूपमा उठाउनलाई जोड दिए। उनले अहिलेसम्म सरकारसँग शिष्टता र मर्यादाको भाषा बोलेर इजाजत मागेको बताए, तर उल्टै एरिया हदबन्दी र राहदानी रोक्का गरिएकोमा उनले आपत्ति जनाए। एरिया हदबन्दी लगाउने र राहदानी रोक्का गर्ने काम सरकारले गरेको छ। उनले भने, आगो लगाउने बेलामा त उकास्दै हुनुहुन्थ्यो, अहिले शान्तिपूर्ण र्याली गर्न निषेध गरिन्छ, हाम्रो पनि होला नि यो देश। उनले प्रधानमन्त्री कार्कीलाई लक्षित गर्दै भने, म जेनजी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँले पनि आफ्नो माताहरूलाई आदेश दिँदा कानुन सम्मत दिनुहोस्। काठमाडौँ महानगरपालिकाभित्र मिचिएको सार्वजनिक तथा सरकारी जग्गा फिर्ता ल्याउन काठमाडौँ महानगरपालिकाले विशेष अभियान सुरु गरेको छ। महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र मिचिएका सार्वजनिक तथा सरकारी जग्गाबारे छानबिन गर्न गठन भएका विभिन्न समितिको प्रतिवेदनको अध्ययन गरेर ती जग्गा फिर्ता ल्याउने प्रक्रियाका लागि समिति गठन गरेको हो। समितिका संयोजक काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगका सदस्य सुरज साके रहेका छन्। समितिमा आयोजनासँगै महानगर सहरी व्यवस्थापन विभाग, उपत्यका विकास प्राधिकरण सहित मालपोत विभागका प्रतिनिधिहरू समेत रहेका छन्। समितिले कार्तिक 24 गते सार्वजनिक सूचना समेत जारी गरिसकेको छ। सूचनामा कसैले सार्वजनिक तथा सरकारी जग्गा मिचेको छ भने सो स्थान खाली गर्न भनिएको छ। समितिलाई महानगरभित्रको सार्वजनिक तथा सरकारी जग्गा मिचिएको बारे उजुरी लिने, उजुरीबारे छानबिन गर्ने र यस अगाडि बनेका विभिन्न समिति र आयोजनाको प्रतिवेदन अध्ययन गरी कार्यान्वयन गर्ने जिम्मेवारी तोकिएको छ। महानगरका मेयर बालेन शाहले 108 रोपनी जग्गा फिर्ता भएको तर 1851 रोपनी जग्गा अझै अतिक्रमित रहेको विवरण सार्वजनिक गरेका थिए। यसअघि मेयर शाहले रावल आयोगको प्रतिवेदन सार्वजनिक गरेका थिए। मेयर शाहले प्रतिवेदन सार्वजनिक गर्नु अगाडि उकेराको कसले जग्गा मिचेको छ भन्ने विषयमा प्रतिवेदनमा भएका प्रमाणहरू सार्वजनिक गरिएको थियो। कुलमान घिसिङको नेतृत्वमा गठन गर्न लागि नयाँ राजनीतिक पार्टीको नयाँ नामसहित सहमति जुटेको दावी गरिएको छ। सुरुदेखि उज्यालो नेपाल पार्टी नामकरणको गृह कार्य भएकोमा अन्तिममा आएर नेपाल जनसेवा पार्टी राख्ने टुङ्गो भएको स्रोतले बतायो। स्रोतका अनुसार उज्यालो नामले सिधै घिसिङलाई मात्रै सङ्केत गर्ने र व्यक्तिकेन्द्रित पार्टी बन्न सक्ने टिमका सदस्यहरूको सुझावका कारण पार्टी नयाँ नाम जुराइएको हो। पूर्व रासोपा नेत्री सुमना श्रेष्ठ साथै केही जेन्जीहरूको नाम फेर्न सुझाएको पनि बताइएको छ। कुलमानले तत्कालै पार्टीको सक्रिय नेतृत्व नगर्ने भएका छन्। स्रोतका अनुसार अहिले अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर पार्टी दर्ता गरिनेछ। उपाध्याय पूर्व ऊर्जा सचिव हुन्। मन्त्री पदमा समेत रहेकाले स्वार्थको द्वन्द्व निम्तिन सक्ने भन्दै कुलमानले आफू नेतृत्वदायी पदमा नबस्ने निर्णय लिएको बुझिएको छ। उनी चुनाव अघि मात्रै पार्टीमा सक्रिय हुनेछन्। पार्टीलाई काठमाडौँका मेयर बालेनले पनि समर्थन गर्ने दावी गरिएको छ, तर उनी कुनै जिम्मेवारीमा भने रहने छैनन्। हामी नेपालका संस्थापक सुदन गुरुङ पनि टिममा रहने बताइएको छ। अब 2 दिनभित्रमा नै निर्वाचन आयोगमा गएर दर्ताका लागि निवेदन दिन्छौँ, कोर टिम रहेका सदस्य नेपालले प्रेससँग भने। अहिले 31 जनाको मात्र नाम राखेर सुस्त टिम बनाइरहेको दल दर्ताको प्रक्रिया अघि बढ्ने तयारी गरिरहेको छ। नामहरू फाइनल हुने चरणमा रहेको बताइन्छ। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अचार बनाइदिने भन्दै चेतावनी दिएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सिद्धाउन शाहले योजना बनाए त्यसको प्रतिकार गर्ने अभिव्यक्ति दिएका हुन्। बस्नेतले केही समूहले सामाजिक सञ्जालमा डिस्कोर्डमा एमाले अध्यक्ष ओलीमाथि आक्रमण गर्ने योजना बनाएको सूचना आफूहरूले पाएको दावी गरे। उनले भने, ड्रोन हमला गर्ने, हामीलाई मार्न आउँछु भनेर योजना बनाउने लुसिफरहरू गलत उद्देश्यले गुन्डु आयो भने किमा बनाउँछु, अचार बनाउँछु। उनले यस्तो भन्नु आफ्नो नैसर्गिक अधिकार भएको तर्क समेत गरे। आफ्नो सम्बोधनका क्रममा बस्नेतले गृहमन्त्रीलाई समेत चुनौती दिए। उनले गृहमन्त्रीलाई लक्षित गर्दै भने, ताकत भए केपी ओलीलाई समातेर देखाउँ। बस्नेतले आफूहरू राजनीतिक सङ्गठन भएको र देशको समृद्धि र विकासका लागि योगदान दिन चाहेको, तर आफ्नो सङ्गठन र नेता विरुद्ध कसैले आक्रमण गर्न खोजे त्यसको कडा प्रतिकार गर्ने बताए। हामी आतङ्कवादी समूह होइनौँ, हामी राजनीतिक सङ्गठन हौँ उनले भने, तर हाम्रो विरुद्ध अट्याक गर्न आउँछ भने त्यसको प्रतिकार कसरी गर्नुपर्छ, हाम्रो नैसर्गिक अधिकार हो, त्यो हामी गर्ने नै छौँ उनले भने। नक्कली भुटानी शरणार्थी ठगी सम्बन्धी कसुरका एकजना फरार प्रतिवादी पक्राउ परेका छन्।
पक्राउ पर्नेमा रौतहटको फतुवा हर्षा 9 का 42 वर्षीय निराजन भनिने निरञ्जन कुमार खरेल रहेको बताइएको छ। आर्थिक वर्ष 2079-80 मा उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा नक्कली भुटानी शरणार्थी सम्बन्धी ठगी, लिखित कृत्य, राज्य विरुद्ध सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता भएको थियो। गोप्य सूचनाको आधारमा उनलाई 21 कार्तिकमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। खरेललाई थप कारबाहीका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको छ। प्रतिवादी खरेल फरार थिए। एमाले नेता महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल जेन्जीहरूसँग निरीह बनिरहेको टिप्पणी गरेका छन्। आफ्नै अगाडि जेन्जीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली दिने गरेको उनको दावी छ। आइतबार एक कार्यक्रममा सम्बोधन गर्दै ओलीले जेन्जी युवाहरू आफूलाई भेट्न अनुहारमा मास्क लगाएर आउनु गरेको बताएका छन्। उनले भने, जेन्जीहरू आउनुहुन्छ, बडो रमाइलो लाग्छ, उहाँहरूको स्टाइल देखेर कोठाभित्र पनि क्याप मास्क लगाएर बस्नुहुन्छ, मास्क खोले नै हुन्छ नि भन्दा हामी गम्भीर सङ्कटमा छौँ भन्नुहुन्छ। यति आतङ्कित बनाइएको छ बिचराहरूलाई। बस्नेतले जेन्जीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली दिने गरेको र गृहमन्त्री निरीह बन्ने गरेको पनि बताएका छन्। हाम्रै अगाडि फोन गर्नुहुन्छ, यस्तो गाली दिनुहुन्छ कि निरीह छन् बिचरा। फेरि उनको एसएमएस आउँछ, के भद्र खनाल रे, अजय भद्र खनाल विवेकशील पार्टीका नेता, उहाँलाई कन्ट्याक्ट गर्नुहोस्, खास योजना बनाउनुहोस्, बालेन र सुदन गुरुङ अति भएका छन्, उनीहरूलाई तह लगाउनुहोस् भनेर आउँछ म्यासेज। जेन्जीले दाई हेर्नुहोस् भनेर मलाई देखाउँछन्, मेरो आवाज अलि पुगेन, केपी ओली र महेश बस्नेतलाई थुन्न पर्छ भनेर माग गर्नुहोस् पनि भन्दा रहेछन्। यस्ता लठ्याङ्ग्री गृहमन्त्री भएको देशमा सुशासनको आशा गर्ने उनले भने। बस्नेतले जेन्जी आन्दोलनमा शेरबहादुर देउवालाई गम्भीर घाइते बनाउने र केपी ओलीलाई सिद्ध्याउने योजना बनाइएको पनि दावी गरे। 5 मिनट ढिला भएको भए ओली नजोगिने उनको भनाइ छ। ओलीलाई गुन्डुमा राखिएपछि पनि उनी विरुद्ध आपराधिक योजना बनाइरहेको बस्नेतले बताए। उनले थपे, युवाहरूमाथि आपराधिक योजनाहरू विभिन्न ढङ्गले बनाइएका थिए। असोज 11 गते हामीले खासमा चियापान गरेको होइन, प्रतिरोध गरेका हौँ। हामीले दसैँ तिहार चियापान गरेर खुसी मनाउने मुडमै थिएनौँ। मैले हामीलाई मार्न आउँछु भने योजना बनाउने लुसिफरहरूलाई किमा बनाउँछु भनेकै हो, त्यही भन्न यो कार्यक्रम गरेको हो, तर उनीहरू आएनन्। नक्सालको भाटभटेनी सुपरमार्केट भत्काउने क्रममा 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईका अनुसार आइतबार दिउँसो आगलागी भएको भाटभटेनी सुपरमार्केट भत्काउने क्रममा 33 वर्षीय राजकुमार स्याङताङ, 25 वर्षीय दीपक तामाङ र 21 वर्षीय विजय पाखरिन घाइते हुनुभएको हो। उहाँहरूको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उहाँका अनुसार उपचारमध्ये राजकुमार स्याङताङको स्वास्थ्य अवस्था गम्भीर रहेको छ भने अन्य दुईजनाको स्वास्थ्य अवस्था सामान्य छ। प्रवक्ता भट्टराईले भन्नुभयो, नक्सालको भाटभटेनीमा आगलागी भएको थियो, त्यो भाटभटेनी भत्काउने क्रममा उहाँहरू पुरिनु भएको हो। उहाँका अनुसार आइतबार दिउँसो 3:30 बजे यो घटना भएको हो। काठमाडौँ महानगरपालिका अन्तर्गतको वातावरण व्यवस्थापन विभागले खुला ठाउँमा प्लास्टिक, प्लास्टिकजन्य वस्तु र प्लास्टिकजन्य वस्तु बाल्न प्रतिबन्ध लगाएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत वातावरण व्यवस्थापन विभागले खुला ठाउँमा प्लास्टिक, प्लास्टिकजन्य वस्तु बाल्न प्रतिबन्ध लगाएको छ। चिसो बढेर फोहोर, प्लास्टिक र अन्य वस्तु खुला ठाउँमा बाल्ने क्रम बढेको जनाउँदै महानगरले यस्ता वस्तु बाल्न रोक लगाएको जनाएको हो। जाडो महिनामा काठमाडौँ उपत्यकाको वायु प्रदूषणको स्तर अत्याधिक रूपमा बढ्ने गरेको छ। प्रदूषण बढ्न यसरी खुल्ला रूपमा बालिने वस्तुको महत्त्वपूर्ण हिस्सा छ। विभागका प्रमुख सरिता राईले भनिन्, जनस्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असर घटाउन यस्तो निर्णय गरिएको हो। वायु प्रदूषणले बालबालिका, ज्येष्ठ नागरिक, दम खोकी जस्ता श्वास प्रश्वासका बिरामी, मुटुमा समस्या भएका तथा दीर्घ रोगको समाधान गरिरहेका व्यक्तिलाई बढी असर गर्छ। ती व्यक्तिसँगै सहरवासी सबैको स्वास्थ्य र वातावरण जोगाउन खुला रूपमा त्यस्ता वस्तु नबालेर धुवाँ उत्सर्जन घटाउनु पर्ने महानगरको जोड छ। महानगरपालिकाले जारी गरेको प्रतिबन्ध सम्बन्धी अनुरोध कसैले अटेर गरे काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 तथा आर्थिक ऐन 2082 बमोजिम कारवाही हुने विभाग प्रमुख राईको भनाइ छ। यस व्यवस्था बमोजिम प्रतिपटक 10,000 रुपैयाँ जरिवाना हुनेछ। मधेस प्रदेश प्रमुखले सबैभन्दा ठूलो दल एमाले नेतृत्वमा सरकार गठनको आशंका बढेपछि त्यो प्रक्रिया रोक्नका लागि अन्य दल एकीकृत भएका छन्। काङ्ग्रेस लगायतका सबै दलहरू अहिले प्रदेशको प्रमुखको कार्यालयमा पुगेका छन्। शनिबार दुई वा दुईभन्दा बढी दलको संलग्नतामा बनेको सरकारले विश्वासको मत प्राप्त नगर्ने अवस्थामा मुख्यमन्त्री जितेन्द्र सोनालले राजीनामा दिएपछि त्यहाँ नयाँ सरकार गठनको पहल भइरहेको छ। त्यसक्रममा एमालेको सिफारिसमा प्रदेश प्रमुख बनेकी सुमित्रा सुवेदी भण्डारीले ठूलो दलको प्रक्रिया अगाडि बढाउने हुन् कि भन्ने आशंका अन्य दलको छ। सरकार गठनका लागि प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 नभई 3 बमोजिम भनिएको छ। काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव सामूहिक रूपमा प्रदेश प्रमुख कार्यालयमा खबरदारी गर्न पुगेका छन्।
त्यसमा जसपा नेपाल, जनमत, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा सहितका दलका नेताहरू सांसद छन्। संविधानको धारा 168 को 2 बमोजिम नै सरकार गठन गर्नुपर्ने दलहरूको माग छ। उपधारा 3 बमोजिम गए ठूलो दलको हैसियतमा आह्वान भए एमाले संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्री बन्ने सम्भावना रहन्छ। यो हुन नदिन काङ्ग्रेस मधेस केन्द्रित दलहरूको कितामा आइपुगेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गरेका छन्। आइतबार गृह मन्त्रालयमा भएको द्विपक्षीय भेटमा प्रतिनिधि सभा निर्वाचनको शान्ति सुरक्षा लगायतका बारेमा कुराकानी भएको छ। भेटमा भारतीय राजदूत श्रीवास्तवले 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचन भयरहित वातावरणमा प्रभावकारी रूपमा सम्पन्न हुनेमा विश्वास व्यक्त गरे। भारत सरकारले दुई देशबीच रहिआएको मैत्रीपूर्ण सम्बन्ध समधुर ढङ्गले अगाडि बढाउने बताउँदै निर्वाचन सफल बनाउन खेल्न पर्ने भूमिकाका लागि भारत सधैँ सकारात्मक रहेको श्रीवास्तवले बताए। मन्त्री अर्यालले देश अहिले संवेदनशील अवस्थामा रहेको बताउँदै सरकारले शान्ति, सुरक्षा, सुशासन, भ्रष्टाचार रहित सेवा प्रवाह सरकारको प्रमुख प्राथमिकतामा रहेको घोषणा गरिएको, निर्वाचन तोकिएकै मितिमा भयरहित र शान्तिपूर्ण ढङ्गमा सम्पन्न गर्न अहोरात्र लागि परेको पनि जानकारी गराएका थिए। भेटमा मन्त्री अर्यालले भारत सरकारले नेपालप्रति राखेको मित्रवत भावनाप्रति पनि धन्यवाद दिँदै नेपाल र भारतबीच कायम रहेको सम्बन्ध सधैँ निरन्तर रहने बताए। सोही भेटमा दुई देशबीच खुला सीमा रहेको तथ्याङ्कलाई मध्यनजर गर्दै अघि र निर्वाचनको समय सीमा सुरक्षा व्यवस्थापनमा भारतको भूमिका महत्त्वपूर्ण रहने विचार समेत मन्त्री अर्यालले राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पार्टी दर्ताका लागि आवश्यक पर्ने थप कागज लिएर निर्वाचन आयोग पुगेका छन्। वर्षमान पुन, राजेन्द्र प्रसाद पाण्डे लगायतका नेताहरू आइतबार निर्वाचन आयोग पुगेर थप कागजात बुझाएका हुन्। यसअघि यही 20 गते नै नेपाली कम्युनिस्ट पार्टीले दल दर्ताका लागि निवेदन दिइसकेको थियो। विभिन्न 10वटा वाम दल र समूह सहितले पार्टी एकता घोषणा गरेका थिए। पार्टी एकता घोषणाको भोलिपल्ट बिहिबार आयोगमा दल दर्ताको निवेदन दिएको थियो। आज थप कागजात लिएर आयोग पुगेको नेताहरूले बताएका छन्। नवगठित पार्टीको चुनाव चिन्ह 5 कुने तारा राखिएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले नेपाली कम्युनिस्ट पार्टीको दल दर्ता निवेदन प्राप्त भएको जानकारी दिएका छन्। साथै थप प्रक्रिया अगाडि बढेको पनि उनले बताएका छन्। आगामी 21 फागुनमा हुने निर्वाचनमा भाग लिने राजनीतिक दलले यही 30 कार्तिकभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। गुल्मी दरबार गाउँपालिका 1 बोटे गाउँकी 50 वर्षीय दिलकुमारी बोटे मृत अवस्थामा फेला परेकी छन्। आइतबार साँझ समयमा स्थानीय बोक्सीरह भन्ने स्थानमा उनको शव फेला परेको प्रहरी जिल्ला अधिकारी कार्यालय गुल्मीले जनाएको छ। कार्तिक 21 गते घरबाट कसैलाई केही नबोली निस्किएकी थिइन्। खोज तलासका क्रममा आइतबार बोक्सीरहमा मृत अवस्थामा भेटिएको खबर प्रहरी चौकी मजुवामा प्राप्त भएपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गरेका छन्। आइतबार गृह मन्त्रालयमा भएको द्विपक्षीय भेटमा प्रतिनिधि सभा निर्वाचनको शान्ति सुरक्षा लगायतका बारेमा कुराकानी भएको छ। भेटमा भारतीय राजदूत श्रीवास्तवले 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचन भयरहित वातावरणमा प्रभावकारी रूपमा सम्पन्न हुनेमा विश्वास व्यक्त गरे। भारत सरकारले दुई देशबीच रहिआएको मैत्रीपूर्ण सम्बन्ध समधुर ढङ्गले अगाडि बढाउने बताउँदै निर्वाचन सफल बनाउन खेल्न पर्ने भूमिकाका लागि भारत सधैँ सकारात्मक रहेको श्रीवास्तवले बताए। मन्त्री अर्यालले देश अहिले संवेदनशील अवस्थामा रहेको बताउँदै सरकारले शान्ति, सुरक्षा, सुशासन, भ्रष्टाचार रहित सेवा प्रवाह सरकारको प्रमुख प्राथमिकतामा रहेको घोषणा गरिएको, निर्वाचन तोकिएकै मितिमा भयरहित र शान्तिपूर्ण ढङ्गमा सम्पन्न गर्न अहोरात्र लागि परेको पनि जानकारी गराएका थिए। भेटमा मन्त्री अर्यालले भारत सरकारले नेपालप्रति राखेको मित्रवत भावनाप्रति पनि धन्यवाद दिँदै नेपाल र भारतबीच कायम रहेको सम्बन्ध सधैँ निरन्तर रहने बताए। सोही भेटमा दुई देशबीच खुला सीमा रहेको तथ्याङ्कलाई मध्यनजर गर्दै अघि र निर्वाचनको समय सीमा सुरक्षा व्यवस्थापनमा भारतको भूमिका महत्त्वपूर्ण रहने विचार समेत मन्त्री अर्यालले राखेका छन्। जेनजी आन्दोलनको क्रममा प्रहरीको हत्या गरेको आरोपमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरेको दोबानेका इन्द्रबहादुर राई छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ टोलीले पक्राउ गरेको हो। काठमाडौँको पवित्र नगरबाट राईलाई पक्राउ गरिएको परिसरका एसपी रमेश थापाले बताए। राईले गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा प्रहरीको हत्या गरेको आरोप छ। उनी सहितका व्यक्तिले प्रहरी वृत्त महाराजगञ्ज कार्यरत दुई प्रहरीको हत्या गरेका थिए। अहिले पक्राउ परेको राई हत्या गर्दा लगाएको ड्रेसमै समातिएका छन्। प्राप्त भिडियोमा राई कालो टी-सर्टमा अगाडि हल्का रातो धर्सा भएको कपडा लगाएको देखिन्छ। हाफ प्यान्ट लगाएका उनी सेतो जुत्ता लगाएको भिडियोमा देखिन्छ। प्रहरीले अहिले उनलाई त्यही टी-सर्ट लगाएकै अवस्थामा पक्राउ गरेको हो। उनी सहितका व्यक्तिले वृत्त परिसरमै रहेको मन्दिर अगाडि प्रहरीलाई कुटी कुटी मारेको देखिन्छ। प्रहरीको हत्यामा यसअघि एक दर्जन व्यक्ति पक्राउ परिसकेका छन्।
केही भने पूर्वपक्षका लागि कारागार चलान भएका छन्।